दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। दर्शकबिनहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। तपाईहरूलाई धेरैभन्दा धेरै स्वागत छ। दर्शकबिनहरू, आज यो दुःखमय परिस्थितिमा, यो महामारीमा देशमा कतै भूकम्प त कतै यास चक्रवात वर्षा त कतै ज्यानमारा भाइरसले धेरैको अकालमै ज्यान गुमिसकेको छ भने केही राजनीतिक दलका पार्टीहरूले जनताहरूको समस्या समाधानतर्फ नलागेर पार्टी बीचमै तछाड र मछाड हानाहान उचाल्ने पछार्ने भइरहेको छ। यो त जो कोहीले पनि देख्दै आउनुभएको छ। र आजको विशेष खबर भनेको अबको प्रधानमन्त्री को बन्ला त? अति नै चर्चा परिचर्चामा आएका शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना यस्तो रहेको छ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लागौँ अब यहाँबाट। साथसाथै साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कोरोना महामारीकै बीच दोस्रो पटक मध्यावधि निर्वाचनको घोषणा गरिएपछि नेपालको राजनीतिमा पुनः उतार चढाव आएको छ। यसअघि पुस 5 गते गरिएको संसद विघटन र निर्वाचन घोषणालाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले फागुन 11 गते बदर गरेपछि पुनर्स्थापित भएको संसद यो पटक विघटन योग्य छ कि छैन भन्ने कुराको संवैधानिकता परीक्षणका लागि पुनः सर्वोच्च अदालतमा रिट परेको छ। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 30वटा रिट दर्ता भएका छन्, जसमा अन्तरिम आदेश माग गरिएका 19वटा र रिटको सुनवाई जेठ 13 गते बिहिबारका लागि तोकिएको छ भने संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। यसपटकको रिटमा सर्वोच्च अदालतले मुख्य रूपमा दुईवटा प्रश्नमा स्पष्ट पार्दै मार्गदर्शन गर्नुपर्ने देखिएको छ। पहिलो प्रश्न भनेको प्रधानमन्त्रीको पद रिक्त नभइकन अर्को प्रधानमन्त्री नियुक्ति रूप प्रक्रिया गर्न पाइने कि नपाइने भन्ने विषयमा र दोस्रो प्रश्न भनेको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्दा सांसदहरूको व्यक्तिगत समर्थनलाई मान्यता दिन मिल्ने कि नमिल्ने भन्ने विषयमा। सुरुमा पहिलो प्रश्नको बारेमा यसपटकको सरकार गठन हुँदा प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था बमोजिम सबैभन्दा ठूलो दल नेकपा एमालेको संसदीय दलको नेताको रूपमा उनी प्रधानमन्त्री नियुक्त भएका हुन्। संविधानको सोही धाराको उपधारा 4 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। विश्वासको मत प्राप्त गर्न नसकेमा अर्को प्रक्रियाबाट प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने कुरा उपधारा 5 ले गरेको छ। विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा नगरिकन अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अघि बढाउन मिल्ने कि नमिल्ने भन्ने कुरा संविधानले स्पष्ट शब्दमा उल्लेख गरिएको भने छैन। साथै विश्वासको मत प्राप्त हुन नसकेमा प्रधानमन्त्रीबाट हट्ने कुरा पनि लेखेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त हुने अवस्थामा नभएको भन्दै विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा नगरिकनै राष्ट्रपतिलाई अगाडिको प्रक्रियाबाट प्रधानमन्त्री नियुक्त गर्न पत्र पठाएका थिए। प्रधानमन्त्रीले नयाँ प्रक्रियाबाट प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिलाई मार्ग प्रशस्त गर्दै पत्र पठाइसकेपछि विश्वासको मत लिने प्रक्रिया पूरा गर्नुपर्ने वा राजीनामा दिनुपर्ने विषय पनि विवादमा रहेको छ। सांसदहरूले व्यक्तिगत रूपमा हस्ताक्षर गरी प्रतिनिधि सभाको कुनै सदस्यलाई समर्थन दिन सक्ने कि नसक्ने भन्ने विषय सर्वोच्च अदालतले स्पष्ट पारिदिनुपर्ने अर्को महत्त्वपूर्ण विषय हो। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। धारा 3 मा संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। धारा 76 को उपधारा 5 मा धारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 र बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ भन्ने व्यवस्था रहेको छ। उपधारा 5 ले उपधारा 2 बमोजिमको कुनै सदस्य भन्ने शब्दको प्रयोग गरेका कारण त्यो सदस्य भनेर प्रतिनिधि सभाको सदस्य मात्रै भन्न खोजेको हो अथवा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त भएको प्रतिनिधि सभा सदस्य भन्न खोजेको हो भन्ने कुरा सर्वोच्च अदालतले निरूपण गर्ने विषय बनेको छ। प्रतिनिधि सभा सदस्य मात्र भन्न खोजेको हो भने गरी सर्वोच्च अदालतले निरूपण गरेको खण्डमा 149 जना सांसदको हस्ताक्षर लगेर दाबी पेश गरेका नेपालीका काङ्ग्रेसका सभापति एवं प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवाको प्रधानमन्त्री माथिको दाबी पुग्ने देखिन्छ। उपधारा 5 ले उपधारा 2 बमोजिमको कुनै पनि सदस्य भनी गरिएको व्यवस्थालाई दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त भएको प्रतिनिधि सभा सदस्य भन्न खोजेको हो भने सर्वोच्च अदालतले निरूपण गरेको खण्डमा शेरबहादुर देउवाको दाबी नपुग्ने देखिन्छ। यस्तो निरूपण भएमा देउवाको दाबी नपुग्ने र वर्तमान राजनीतिक परिदृश्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपधारा 5 बमोजिमको प्रधानमन्त्रीका लागि प्रस्तुत गर्नुभएको दाबीमा पनि बहुमत नपुग्ने देखिएका कारण संसद विघटन र नयाँ निर्वाचनको घोषणाले मान्यता पाउने अवस्था देखिएको छ। तसर्थ सर्वोच्च अदालतमा अहिले जे जति रिट परेको भए पनि मुख्य कुरा भने दलहरूको समर्थन बिना नै बहुमत संसदहरूको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको कुनै पनि सदस्य प्रधानमन्त्री हुन योग्य हुन्छ कि हुँदैन भन्ने एउटै मात्र प्रश्नको निरूपण नै महत्त्वपूर्ण विषयका रूपमा देखिएको छ। निष्कर्षमा देशको राजनीतिक फेरि सर्वोच्च अदालतमा केन्द्रित भएको छ। जननिर्वाचित संस्था पटक पटक विघटन गरिँदा सर्वोच्चले फेरि संविधानको मर्म अनुसारको व्याख्या गर्दै देशको राजनीतिलाई ट्र्याकमा ल्याउने जिम्मेवारी पाएको छ। आम धारणा यस पटक सर्वोच्च यस विषयलाई छिटो र छरिटो टुङ्ग्याएर लामो समयसम्म अन्यलताको अवस्था राख्न हुँदैन भन्ने रहेको अवस्थामा सर्वोच्चले कसरी अगाडि बढाउँछ भन्नेमा पनि सबैको ध्यान आकर्षित भएको छ। त्यस्तै गरी अबदेखि सूचना विभागको प्रेस कार्ड प्रेस पास बिना पनि पत्रकारलाई हिँडडुलमा रोक गरिएको छ। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप गरिएसँगै पत्रकार तथा सञ्चारकर्मीलाई समेत हिँडडुलमा कडाई गरिएको छ। मङ्गलबार बसेको काठमाडौँ उपत्यकामा तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकको कोरोना सङ्क्रमणको चेन ब्रेन गर्न भन्दै पत्रकारको हिँडडुललाई समेत कडाई थप निर्णय गरेको हो। निषेधाज्ञामा थप कडा, मर्निङ इभिनिङ वाकमा पनि रोक र के गर्न पाइन्छ के गर्न पाइँदैन। कोरोना सङ्क्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यकामा थप एक हप्ताका लागि थप गरिएको हो। आज काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी 9 सिडिओहरूको बैठकले पनि 3 जिल्लामा आगामी जेठ 20 गतेसम्म निषेधाज्ञा थप गर्न भनिएको हो। त्यस्तै गरी निषेधाज्ञा एक साता थपियो, थप कडा, मास्क नलाई हिँड्नेलाई 100 रुपियाँको जरिवाना। उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका तीन जिल्लामा प्रमुख जिल्ला अधिकारीले मङ्गलबार बसेको संयुक्त बैठकपछि थप एक साता कडा निषेधाज्ञा लगाउने निर्णय गरेको हो। थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल खोल्न पाइनेछ भने किराना पसल, डिपार्टमेन्टल स्टोर भने सबै बन्द गरिने भएको छ। त्यस्तै गरी रम्पमद्वारा 2000 मजदुरको परिवारलाई एक हप्ताका लागि खाद्यान्न वितरण भएको छ। रम्पम तयारी चाउचाउको उत्पादक एसियन थाई फ्रुट्सले जनउत्तरदायी कार्य अन्तर्गत सुनसरी, दुहबी, सोनापुर क्षेत्रका 2000 मजदुरका लागि एक हप्तालाई पुग्ने खाद्यान्न उपलब्ध गरेको छ। एसियन थाई फ्रुट्सका प्रबन्ध निर्देशक महेश जाजुका अनुसार 5 किलो चामलसहित दाल, खानेतेल, नुन, चाउचाउ, बिस्कुट, भटमास, मस्यौरा, भुजा, चिउरा, मास्क लगायतका सामानहरू वितरण गरेको हो। दर्शकबिनहरू, अहिलेलाई भने म तपाईँहरूसँग बिदा लिने समय भइसकेको छ। मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। धन्यवाद।